मानिसहरू भन्ने गर्छन्, तस्बिर आफै बोल्छ, तर कुनै तस्बिरहरू यस्ता हुन्छन् जसले केही बताउनुको साटो उल्टै अनगिन्ती प्रश्नहरू खडा गरिदिन्छ। आजको विचित्र कथामा हामी यस्तै केही तस्बिरहरू पछाडि लुकेको भयानक सत्यहरू केलाउँदैछौँ र अन्त्यमा एउटा यस्तो अनुसन्धानको कथा जसले प्रहरीकै होस उडाइदिएको थियो। चट्याङको सङ्केत। सन् 1975 सालमा मक्विल्किन परिवार क्यालिफोर्नियामा आफ्नो छुट्टी मनाउने क्रममा हुन्छन् र 20 अगस्तको दिन दाजु माइकल, बहिनी मेरी र कान्छा भाइ सन सिकोया नेसनल पार्कको हाइकिङ गर्ने उद्देश्यका साथ निस्किन्छन्। दिनभरि हिँड्दै डुल्दै वरिपरिका दृश्यहरूको आनन्द लिँदै उनीहरू एउटा ठूलो चट्टान भए ठाउँ आइपुग्छन्, जुन मोरो रकको नामले प्रचलित थियो। त्यहाँ पुग्दा आकाश केही बादलले ढाकिएको थियो र सिमसिम पानी पनि परिरहेको थियो। तर उनीहरूलाई नित्रुके बनाउने सम्भावना नरहेकोले उनीहरू चट्टानतर्फ लाग्छन्। केही बेरमा चट्टानमाथि पुगेर फोटोहरू खिच्दै गरिरहेका हुन्छन् र फोटो खिच्ने क्रममा उनीहरूले एउटा अचम्मको दृश्य देख्छन्, जुन उनीहरूको क्यामेराले कैद पनि गर्छ। तस्बिरमा हामी बायाँपट्टि सन र दायाँपट्टि माइकललाई देख्न सक्छौँ र अचम्मको कुरा, उनीहरूको कपाल पुरै आकाशतर्फ ठडिएको थियो। अर्को एउटा तस्बिरमा हामी क्यामेरा पछाडि रहेकी मेरीलाई पनि देख्न सक्छौँ र उनको कपालमा पनि यही भइरहेको थियो। त्यस समयमा माइकलले आफ्नो हात उचालेर अगाडि बढाउँछन् र उनको औँलामा रहेको औँठी बज्न थाल्छ र यो आवाज तिनैजनाले मजाले सुनिरहेका थिए। उनीहरूसँग यसको कारणको पछाडि कुनै उत्तर त थिएन र उनीहरू यस घटनालाई एउटा अचम्मको क्षण मान्दै अब त्यहाँबाट फर्किने तयारीमा लाग्छन्। अब मौसमले पनि बेग्लै मोड लिन थाल्यो। दिनले साँझतर्फ रूप फेर्दै थियो र हल्का असिना पानी परिरहेकोले अलि चिसो हुँदै गयो। सन र माइकल अघि अघि हिँड्दै हुन्छन् र मेरी उनको पछि पछि। अचानक आकाशमा बिजुली चम्किन्छ र एउटा ठूलो चट्याङ पैदा हुन्छ, जसले चट्टानबाट झर्दै गरेका तीनजनालाई सिधै हान्छ। जब आवाज रोकिन्छ, मेरीले भाइ सनलाई घोप्टो परेर ढलेको देख्छन् र उनको ढाडबाट धुवाँ आइरहेको हुन्छ। उनलाई तुरुन्तै उपचारका लागि लगिन्छ। उनको शरीरमा यस्ता जलेका निशानहरू देखिन्छन् कि मानौ उनी कुनै आगलागीबाट बल्ल बल्ल उम्किएका थिए। माइकल र मेरीलाई भने खासै केही हुँदैन र उनले त्यस समयमा आफूलाई केहीले जमिनबाट उचालेर फेरि पछारिदिएको जस्तो अनुभव भएको बताए। उपचारपछि सन पनि पूर्ण रूपले स्वस्थ हुन्छन् र तिनैजना त्यस घटनाबाट आफ्नो ज्यान बचाउन सफल हुन्छन्। तर त्यस समयमा चट्टानमा रहेका अरू तीनजनालाई पनि चट्याङले हानेको थियो। एकजना व्यक्ति जो फोटो खिच्दै गरिरहेका थिए, चट्याङ पर्नासाथ बेहोस हुन्छन् र उनको होस 6 महिनापछि मात्र खुल्छ। उनको शरीरमा पनि यस्तै जलेका निशानहरू थिए। अर्को एकजना महिलाको भाग्य भने त्यति बलियो थिएन। उनको त्यस चट्टानमा नै ज्यान जान्छ। मक्विल्किन परिवारले ती तस्बिरहरू निकुञ्जका कर्मचारीहरूलाई प्रदान गर्छन् र उनका ती तस्बिरहरूलाई आज पनि त्यहाँ घुम्न जानेहरूका लागि सुरक्षा चेतावनीको रूपमा प्रयोग गरिन्छ। तपाईहरूले पनि यदि यस्तो महसुस गर्नुभयो भने चट्याङबाट बच्नको लागि तुरुन्तै सावधानी अपनाउन नभुल्नुहोला। खुँडा टेकेर टाउको छोपी अगाडि झुकेर बसेमा चट्याङबाट हुने क्षतिलाई धेरै कम गर्न सकिन्छ। सुन्दरताको विष। साल 1901मा फ्रान्सको एक महान्यायाधिवक्ता कार्यालयमा एउटा चिठी आइपुग्छ। चिठी पठाउने व्यक्तिले आफ्नो पहिचान खुलाएका थिएनन्, तर चिठीमा एक महिलालाई बन्दी बनाएर अमानवीय अवस्थामा राखिएको कुरा उल्लेख गरिएको थियो। चिठीमा त्यस ठाउँको ठेगाना पनि थियो, जुन थियो मोनियर परिवारको घर। मोनियर परिवार समाजमा प्रतिष्ठित र एकदमै राम्रो छवि भएको परिवार थियो। त्यसैले कुनै बेनाम चिठीलाई पत्याइहाल्न सक्ने अवस्था पनि थिएन। तर पनि प्रहरीको टोली मोनियर परिवारको घरमा पुग्छ र खानतलासी लिन थाल्छ र उनीहरूले जे देख्छन् त्यसले प्रहरीको होस उडाइदिन्छ। घरको एउटा सानो कोठामा उनीहरूले एक महिला भेट्टाउँछन् जसलाई बाँधेर राखिएको हुन्छ। कोठामा केही सडेको जस्तो गन्धसहित झिङ्गाहरू भन्किएका थिए र त्यस महिलाको वरिपरि धेरै दिनदेखिको बासी खानेकुराहरूको भद्रगोल थियो। त्यस महिलाको नाम ब्ल्यान्च मोनियर रहेको खुलासा हुन्छ। उनी त्यसै परिवारकी छोरी थिइन् जो 25 वर्ष अगाडि हराएकी थिइन्। तर अचानक यस्तो अवस्थामा यत्तिका वर्षपछि उनलाई भेटेपछि वास्तविकता अगाडि आइपुग्छ। 25 वर्ष अगाडि ब्ल्यान्च एक जवान सुन्दर महिला थिइन्। धनी परिवारमा जन्मिएको र अति नै सुन्दर भएको कारण उनलाई धेरै ठूला खानदानहरूबाट बिहेको प्रस्तावहरू आए पनि उनी अरू कसैलाई नै मन पराउँथिन्। र यी व्यक्ति कुनै ठूलो वा धनीमानी खानदानको नभई एक साधारण वकिल थिए। जब उनको आमालाई यो कुरा थाहा हुन्छ तब उनले ब्ल्यान्चलाई त्यस सानो कोठाभित्र लगेर सिक्रीले बाँधेर राख्छन्। पहिले त ब्ल्यान्चलाई अरू कसैसँग बिहे गर्नको लागि मनाउने कोसिस हुन्छ, तर केही नलागेपछि उनलाई त्यहाँबाट कहिल्यै निकालिँदैन। उनकी आमाले बाहिर सबैलाई ब्ल्यान्च अचानक हराएको भन्छिन् र एउटा सन्तान हराएको दुखी आमाको रूपमा सबैलाई छल्न सफल हुन्छिन्। र आउँदो 25 वर्षसम्म ब्ल्यान्चको जिन्दगी त्यस खाटमा सिक्रीले बाँधिएर बित्छ। जब उनको उद्धार गरियो तब उनी 56 वर्षकी थिइन्। उनको वजन केवल 25 किलो थियो र उनी पूर्ण रूपले पागल भइसकेकी थिइन्। उनको आमालाई प्रहरीले तुरुन्तै गिरफ्तार गर्छन्, तर त्यसको 15 दिनमै उनको हार्ट एट्याकले मृत्यु हुन्छ। उनका भाइलाई पनि पहिले हिरासतमा राखिन्छ, तर दुईटा कारणले गर्दा उनलाई छोडिन्छ। पहिले त उनको दिमागी अवस्था पनि त्यति ठिक थिएन र यो सबै घटना बाहिर आउनुको पछाडि रहेको त्यस चिठी पठाउने बेनाम व्यक्ति पनि उनी नै थिए। ब्ल्यान्चको उद्धारपछि उनलाई एक मानसिक अस्पतालमा लगेर राखिन्छ र त्यसको 10 वर्षपछि उनको निधन हुन्छ। सुँगुर पालन केन्द्र। साल 2002 को फेब्रुअरीमा क्यानाडाको ब्रिटिस कोलम्बियामा प्रहरीहरूले एउटा गैरकानुनी हतियारको अनुसन्धानको क्रममा पिक्टन फार्ममा पुगेका हुन्छन्। यो एक सुँगुर पालन केन्द्र थियो जहाँ त्यसको मासु पनि बनाएर बजारमा बिक्री गरिन्थ्यो, जसलाई दाजुभाइ रबर्ट र डेभिड पिक्टनले चलाउँथे। पहिले त प्रहरीले सायद एक दुईटा हतियारहरू र केही सानातिना अवैध वस्तुहरू भेट्ने आश गरेको थियो, तर फार्म हाउसको परिसरमा खोज्दै गर्दा प्रहरीले एकजना हराएको महिलाको केही सामानहरू भेटाउँछ, जसले त्यस फार्म हाउसलाई फेरि पनि खोज्न जरुरी रहेको सङ्केत दिन्छ। केही दिनपछि अर्को सर्च वारेन्ट बोकेर प्रहरीले फार्म हाउसको फेरि खानतलासी लिन्छन् र उनीहरूको आविष्कारले सबैको होस उडाइदिन्छ। त्यहाँ मान्छेहरूका हात खुट्टाहरू, टाउको हड्डी, रगतले लतपत भएका कपडाहरू, काटिएका अङ्गहरू र अरू थुप्रै हड्डीहरू भेटिन्छन्। जब पुरै खानतलासी सकिन्छ, प्रहरीले थुप्रै बेपत्ता भएका महिलाहरूको डिएनए भेटाउँछ, जसबाट रबर्ट पिक्टन 33 जनाको हत्याको पछाडि जिम्मेवार रहेको खुलासा हुन्छ। यी सबै हत्या 1995देखि 2001 का बीचमा भएका थिए, तर रबर्टले प्रहरीलाई असलियतमा त्यो सङ्ख्या 49 भएको र त्यसलाई 50 बनाउने आफ्नो इच्छाको बारेमा पनि भन्छन्। बाहिरबाट हेर्दा रबर्ट एकदमै सामान्य व्यक्ति थिए। उनी सेल्सम्यानको साथसाथै आफ्नो परिवारको फार्मको पनि काम भ्याउँथे, तर कसैलाई पनि थाहा थिएन कि यही फार्ममा उनी महिलाहरूलाई लिएर आउँदै उनको हत्या गर्दथे। वर्षौंसम्म कसैले यसको बारेमा थाहा नपाउनुको पछाडिको कारण भने झनै कहाली लाग्दो छ। रबर्टले हत्या पश्चात शरीरलाई त्यहाँ रहेको मासु पेल्ने मेसिनमा हालिदिन्थे र फार्मको सुँगुरहरूलाई खुवाइदिन्थे। तर केही स्रोतहरूको अनुसार रबर्टले ती शरीरहरूलाई सुँगुरको मासुसँगै मिसाएर बजारमा बेचेको पनि हुन सक्ने ठूलो सम्भावना देखिन्छ। रबर्टलाई जेल सजाय त भयो नै, तर हालसालै मात्रै 2024मा उनलाई जेलभित्रकै अर्को कुनै कैदीले आक्रमण गरे, जसको क्रममा उनको मृत्यु भयो। ती सबै महिलाको आत्माले सायद अब बल्ल शान्ति पायो। आजको विचित्र कथा यहीँ समाप्त हुन्छ। यदि तपाईँ अरू पनि यस्तै विचित्र कथाहरू सुन्न चाहनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।